हातमा सेलरोटी पनि आएको छ। एरिया, सबैभन्दा पहिला मैले तिमीलाई खुवाएँ भने मलाई पेट दुख्दैन, खाऊ।
यो मैले सबैलाई बाँड्छु।
अब अलिकति मैले खाएँ, मिठो। धेरै धेरै धन्यवाद यहाँहरूलाई। दिलीप सर, मिठो छ, म पछि खुवाउँछु।
यो सबै दिलीप सरकै लागि हो यो।
र यो विशेष प्रस्तुतिका लागि एकचोटि जोरदार ताली। मिथिला म्याम।
तपाईँहरूलाई स्वागत छ। असाध्यै राम्रो प्रस्तुति दिनुभयो। यसपालि मलाई कस्तो लागिरहेछ भने नि, हाम्रो यो स्टेजमा मारुनीमय भए जस्तो लागिरहेछ कि मलाई। एकदमै विभिन्न समूहबाट मारुनी नृत्यहरू प्रस्तुति भइरहेको छ र त्यो प्रस्तुतिको आफ्नै विशेषता छ। आज चाहिँ तपाईँहरूको प्रस्तुतिबाट मलाई एकदम तिहार नजिकै आए जस्तो लागिरहेछ। आउन त धेरै चाडबाड बाँकी छ, हाम फालेर तिहारै अगाडि आयो कि जस्तो पनि लाग्यो कि। अनि झन् नरेश भाइले सेलरोटी पाएपछि त उहाँ मनै थाम्न सक्नु भएन। ठिक छ, एकदमै राम्रो प्रस्तुति थियो। कसले कोरियोग्राफी गर्नुभएको?
नमस्ते। यो गीतको कोरियोग्राफर चाहिँ म अनि यता रबिन सर हुनुहुन्छ।
ए।
दमक डान्स सेन्टरबाट।
तपाईँहरू दुवैजनालाई एकदम धेरै धेरै बधाई छ। तपाईँले जुन सेन्टरमा बसेर जुन किसिमको एउटा एट्र्याक्सन दिइरहनु भएको थियो, आकर्षित हुनुहुन्थ्यो तपाईँ। अनि लाउरेहरूको प्रवेश, हाम्रो कुनै पनि समाजमा चाडपर्वको नजिकमा लाउरेसँग नगाँसिएको कतै हुँदैन। चाडपर्व भनेकै आफ्नो माटोमै आउन मन लाग्छ, जति टाढा भए पनि, जे भए पनि। त्यो माहौल तपाईँहरूले एकदमै राम्रोसित प्रस्तुति दिनुभयो।
मन्त्रमुग्ध नै पारिदिनु भयो यहाँहरूले। सारा संसारमा छरेर बस्नुभएका नेपाली, नेपाली भाषीहरूलाई, होइन, कला संस्कृतिको माध्यमबाट एउटै मालामा उन्ने एउटा जुन अभियानका साथ मेरो डान्स युनिभर्स सुरु भएको थियो, त्यसमा आज यहाँहरूको उपस्थितिले यो अभियानलाई थप बलियो बनाएको छ। धेरै धेरै धन्यवाद, आइदिनु भयो। उपस्थिति मात्र नभएर बलियो उपस्थिति र अघि मिथिला दिजूले कति मिठो गरी भनिसक्नुभयो, मारुनीको आफ्नै किसिमको एउटा सुगन्ध र मिठास हुन्छ। तपाईँले आज यो फुलबारीमा धेरै फुलहरू फुलेको जस्तो महसुस गराइदिनु भयो है, रङ्गी बिरङ्गी, कसैले पनि कमी नराखिकन प्रस्तुति दिनुभएको छ। अभिनय कलादेखि लिएर नृत्य कलादेखि लिएर सम्पूर्ण सम्पूर्ण चिज एउटा प्याकेज यहाँ ल्याइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी कोरियोग्राफर एन्ड डान्स ट्रुप, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब तपाईँहरूको स्थान के छ, कसो छ, त्यो हामी फाइनलमा थाहा पाउँछौँ। फाइनल पनि नजिक हुँदैछ, त्यतिखेर फेरि भेटौँला है।
जानुभन्दा अगाडि म केही दुई चार शब्द।
प्लिज भन्नुहोस् न।
सर्वप्रथम त हाम्रो जजेसहरूलाई नमन, नमस्ते र आदरणीय हाम्रा गेस्ट दिदी अनि केकीजीलाई र सम्पूर्ण कन्टेस्टेन्टहरूलाई कङ्ग्रेचुलेसन टप 10को लागि र मेरा इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। र मैले धन्यवाद दिनैपर्छ हाम्रो सम्पूर्ण स्कुलहरूलाई, किन भन्दाखेरि सबैजना इक्जाम भइरहेछ अहिले। सबै स्कुलले हामीलाई छुट दिनुभयो कि तपाईँहरू गएर आउनुहोस् र त्यसपछि हाम्रा विद्यार्थीहरूले इक्जाम दिन पाउँछ भनेर। सम्पूर्ण निहारिका, सर्वोदय, रोजेट इत्यादि सम्पूर्ण हाम्रो झापाका, दमकको र कमल नगरपालिकाको सम्पूर्ण स्कुलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही दुई चार शब्द हाम्रो सरलाई पनि म भन्नुहुन्छ कि भनेर।
Thank you so much. सर्वप्रथम त यहाँ सम्पूर्णमा नमस्कार। र मेरो डान्स युनिभर्स जति पनि हामीले भने जस्तो पिछडिएका कलाकारहरूलाई एउटा प्लेटफर्म दिनुभएको छ, त्यसमा पनि धेरै धेरै हामी सम्पूर्ण हाम्रो दमक डान्स सेन्टरको तर्फबाट उहाँहरूलाई धेरै धेरै